नमस्कार। गोरखापत्रमा प्रकाशित लोकसेवा वस्तुगत प्रश्न उत्तर। प्रश्न नम्बर 1, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभाका सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? विक्रम सम्वत 2081 साल असार 30 गते। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको हो। राष्ट्रपति पौडेलले सङ्घीय संसदबाट विश्वासको मत नपाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त हुनुभएको पत्र असार 28 मा राष्ट्रपति कार्यालयमा प्राप्त भए पश्चात उहाँले संविधानको धारा 76 को उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री पदमा नियुक्तिका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको थियो। प्रतिनिधि सभाको पहिलो दल नेपाली काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएका एमाले अध्यक्ष ओली काङ्ग्रेस र एमाले बीच असार 17 गते भएको सहमति अनुसार चौथो कार्यकालका लागि प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। उहाँले 2081 असार 31 मा प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुभएको हो। प्रश्न नम्बर 2, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्णखोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन्? विक्रम सम्वत 2081 असार 25 गते। प्रश्न नम्बर 3, the Mrs national 2024 को उपाधि कसले जितिन्? सुजाता सुब्बा इलामबाट। उनले प्रतियोगितामा बेस्ट फिगरको उपाधि पनि चुमेकी छन्। प्रतियोगितामा मन्जु आचार्य मोस्ट इनर्जेटिक सहित फर्स्ट रनर्स अप तथा मन्जिल रञ्जितकार फर्स्ट पपुलर र मोस्ट इन्टेलिजेन्ट उपाधिसहित सेकेन्ड रनर्स घोषित भएका छन्। प्रश्न नम्बर 4, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 साल माघबाट भएको हो। प्रश्न नम्बर 5, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? डाक्टर फुअरले पत्ता लगाएका हुन्। प्रश्न नम्बर 6, लामिन यामाल स्पेन कुन खेलसँग सम्बन्धित छन्? फुटबलसँग सम्बन्धित छन्। लामिन यामाल चाहिँ स्पेनका हुन्, उनी चाहिँ फुटबल खेलसँग सम्बन्धित रहेका छन्। प्रश्न नम्बर 7, भ्रष्टाचारी निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्मकचहरी। प्रश्न नम्बर 8, नेपालमा धामी झाँक्रीले गर्जाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ढ्याङ्ग्रो भनिन्छ। प्रश्न नम्बर 9, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गर्यो? श्रीहरि फुयाल कविता, रोशन थापा निरप निबन्ध, अविनाश श्रेष्ठ गन्ध्यारुङ नाटक, प्रमोद प्रधान बाल साहित्य लोक साहित्य र गोविन्दराज विनोदी भाषा साहित्यलाई प्रदान गर्यो। गौरप्रसाद रिमाल राष्ट्रिय पुरस्कार सोमलिन स्मृति र सुनिल पोखरेललाई प्रदान गर्यो। बीपी पुरस्कार किशोर कुमार अधिकारी राजनीति, होमनाथ दाहाल प्राध्यापक हरिप्रसाद पराजुली र प्राध्यापक योगेन्द्र प्रसाद यादवलाई प्रदान गरेको। इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार इतिहासकार प्राध्यापक जगदीश चन्द्र रेग्मीलाई प्रदान गरेको। योगमाया पुरस्कार प्राध्यापक गोविन्दमान सिंह कार्कीलाई प्रदान गरिएको। आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार नारायण शर्मालाई प्रदान गरिएको। युगकवि सिद्धिचरण श्रेष्ठ साहित्य पुरस्कार डाक्टर फणेन्द्रराज निरौलालाई प्रदान गरिएको। सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार छत्रबहादुर कायस्थलाई प्रदान गरिएको। त्यस्तै गरी पुष्पलाल राष्ट्रिय पुरस्कार सिद्धिलाल सिंह राजनीति, चतुर्भुज आत्रेय साहित्य संस्कृति र विज्ञान र डाक्टर विश्वनाथ सिंहलाई इतिहासबाट प्रदान गरिएको। भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार राजु परियार शिव कला साहित्य र संस्कृति, आनन्दस्वरूप वर्मा मानव अधिकार र मन्जुल मेघराज नेपाल र झवेन्द्रबहादुर जीसी समाज सुधार संयुक्त रूपमा। मन्त्रालयले भाषा एवं साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार गण्डकीका बसन्तबहादुर बराकोटीलाई प्रदान गर्यो। संस्कृतितर्फ केदारप्रसाद पाठक देव नुवाकोट, ललित कलामा सन्तकुमार शाक्य ललितपुर र सङ्गीत तथा नाट्य विधाको राष्ट्रिय पुरस्कार माइला लामा काठमाडौँ प्रदान गरिएको हो। प्रादेशिक प्रतिभा पुरस्कारतर्फ 4 विधामा 28 जनालाई पुरस्कार प्रदान गरियो। प्रश्न नम्बर 10, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? तमहिक भनिन्छ। प्रश्न नम्बर 11, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? विलियम जर्ज मोर्गन सन् 1895। अमेरिकाको म्यासाचुसेट्सका मोर्गनले सन् 1895 अप्रिल 18 मा भलिबल आविष्कार गरेका हुन्। प्राथमिक रङ। प्रश्न नम्बर 12, प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? रातो, निलो र हरियोलाई बुझिन्छ। प्रश्न नम्बर 13, कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? किलिमन्जारोलाई। प्रश्न नम्बर 14, निपा भाइरस पहिलो पटक कहिले र कहाँ फेला परेको? सन् 1999 मलेसियामा फेला परेको।
निपा भाइरस फैलाउने जातको चमेरा नेपालमा पनि पाइने साथै भारतबाट सुँगुरहरू आयात हुने हुँदा नेपालमा पनि यस रोगको सङ्क्रमणको जोखिम उच्च रहेको छ। प्रश्न नम्बर 15, अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ? कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्तिलाई अस्वीकार्य व्यक्ति भनिन्छ। प्रश्न number 16, the house for Mister Biswas र इन अफ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? भीएस नायपाल हुन्। प्रश्न नम्बर 17, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र, हरिहर क्षेत्र। प्रश्न नम्बर 18, नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? नेपाली भाषा। प्रश्न नम्बर 19, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? जुम्ला। गुरु चन्द्रनाथ बाबाले भारतको काश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्न लगाएको भनाइरहेको छ। कर्णालीको स्थानीय धानका रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। प्रश्न नम्बर 20, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? कन्फ्युसियस हुन्। प्रश्न नम्बर 21, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयस्थिति मल्ल हुन्। प्रश्न नम्बर 22, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवी कुण्ड कहाँ रहेको छ? दोलखा जिल्लामा रहेको छ। प्रश्न नम्बर 23, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुटाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला भनिन्छ। प्रश्न नम्बर 24, समरजङ्ग कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह हुन्। रणबहादुर शाह। प्रश्न नम्बर 25, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको? 2074 साउन 12 गते। प्रश्न नम्बर 26, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको? सन् 1966 सेप्टेम्बर 27 प्राप्त गरेको। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकनलाई टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।